चाखुडो, चाखुडाको चल्लो ट्याक्कै हामीले सानो सानो हुने बेला मजाले छोप्ने, पाल्ने, धिउरा खोज्ने गरिन्थ्यो यही स्थानतिर अथवा यहीँ डाँडाकाँडा, यहीँ वनपाखामा। ट्याक्कै यहाँ अङ्कलले पाल्नु भएको रहेछ। भाइ बिनाले कसले छोप्या हो?
मैले
आफैले छोप्नु भयो? कति छन्?
पाँचवटा।
पाँचवटा। मजाले कति दिन भयो छोपेको?
छोपेको त भइगयो 15 दिन जति।
यो भयो कति जतिको भयो होला, कति दिन जतिको भयो होला यसको जन्मनु भएको?
यो जन्म भएको 25-30 दिन भयो।
25-30 दिनको चरो, ट्याक्कै चाखुडो ठुलो हुन्छ यो। अनि मजाको
चरो त 15-20 दिन भयो गोठा दिन छोपिएला 15-20 दिन मात्रै भए।
15-20 दिनको चरो मजाको हुन्छ, एउटा घरलाई एउटा शोभा बढाउने हुन्छ। यसको विशेष गुण भनेको ट्याक्क घरको अगाडि चाखुडो पालेर बास्यो भने घरको शोभा छुट्टै हुन्छ भन्ने छ। यसो यो खास हाम्रो यो मान्यताका साथ यो चरा ट्याक्कै छोपेर यो मार्नलाई कुनै हत्या हिंसा गर्नलाई होइन, ट्याक्क पालेर यो बाँचुन्जेलसम्म यसलाई पाल्ने एउटा लक्ष्यका साथ यो चाखुडा छोप्नु भएको छ। धेरै छन् तर अहिले छोप्न सकिएनन्, मजाले चरिराखेका छन्। धेरै उड्दो रहेछ नि।
तैँले बाख्रा त जानु हो।
रोटी खाइजाए।
नै अङ्कल, नखाने अहिले नै।
कुमार नखुटायो।
यो खास यो ऊ होइन, यो के भन्छ
काँचो।
काँचो काँचो खाने।
के सुकुटी साग यो।
सुकुटी साग हो त्यही भन्नु।
हाम्रो गाउँघरतिर यो पनि खान्छन् हेर्नु साथीहरू, यो तमाउ यो मजाले यहाँ फुपूले खानुहुन्छ, यहाँ अङ्कलले खानुहुन्छ, खानु हुँदैन।
खान्न हामी, खान्न।
किन राख्या त यो?
यो हामी डोका डालो गर्ने, हाम्रो बिक्री व्यापार गर्नलाई मात्रै हो।
ए बेच्नको लागि हो। ल हस्, नखानु होला है, खानु हुँदैन यो।
हामी खान्न हामी।
यो खाए के हुन्छ भन्नु त?
रोग लाग्छ, दम लाग्छ, रुगाखोकी लागे जस्तै दम लाग्छ।
कस्तो के रोग लाग्छ?
यसको नचाहने सकिँदैन, त फोक्सामा असर गर्छ यसले।
हो, यो खायो भने आज थोरै खाँदा पनि के हुन्छ भने भोलि बिहान कुनै न कुनै बेला दममा परिणत हुन्छ, रुगा सर्दी लाग्छ, दममा परिणत हुन्छ र स्याँ गर्ने, लास्टमा सास फेर्न नसकेर मर्नुपर्ने अवस्था हुन्छ।
त्यसरी हामी खान्न केहीलाई।
हो, यो खानुभन्दा बरु अरूलाई व्यापारको रूपमा प्रयोग गरे पनि खास खान त्यति राम्रो होइन।
खाने मान्छे खान, हामी खान्न व्यापार गर्नलाई।
हो, बरु यस्तो आरू खानु पऱ्यो होइन। हस्, धन्यवाद। आरू खाने भए पनि आउनु होला। ट्याक्कै यहाँ फुपूले दिनुभएको छ, यहाँ मिठो छ। यहाँ तल त्यो खेत, अब पहिले ठुल्ठुला खेतहरू थियो, अहिले पुरै खोलाले बगाएर यहाँ यस्तै छ हेर्नुहोस्। यो हाम्रो खरक हो, हिजो यही खरकडो म पनि बसेको थिएँ हेर्नुहोस्। पोजुलाको खरक, पचालझरना गाउँपालिका वडा नम्बर 6 मा छौँ हामी। यो खर्कभित्र केही छैन हेर्नुहोस्, यस्तै छ। अब मान्छे सबै बसाइसराई गरेर भाइहरू गइसके। एक जापान छ, एक कोहलपुरमै छ व्यापार व्यवसायको उस चरणमा। अनि म यस्तै छु, जताततै हिँडुल गरिरहने। अब यहाँ खरक खाली छ, रित्तो छ। अनि यतातिर पनि यहाँ यस्तै छ। यहाँ उता दाजुको खरक, यतापट्टि यो चाउकेको भिड भन्ने पर त्यो चाउके, त्यहाँ बाख्रा चराउन गइन्थ्यो। जे होस् रमाइलो हुन्थ्यो सानो सानो बाल्यकालमा। अब अहिले यो अवस्थामा छौँ हामी। यहाँ अहिले गाडी मोटर चल्ने पनि भइसकेका छन्। अनि यस्तै छ यहाँ। हामी भिडियोमा छौँ है।
के छ र?
ठिक छ, चिन्नु भएन होला बाजे।
ठिक किन
औषधि त हो र, अब ठाउँमा जानु पऱ्यो, तल जानु पऱ्यो कि भने अब म ल्याइदिन्थेँ, अहिले छैन।
कसरी दिला
आरू खानु पऱ्यो, अब औषधि ल्याउँला।
नो हारे भयो।
हजुर, औषधि कोही आए पठाइदिउँला म।
लो।
तपाईँ कहाँ जान लाग्नुभयो?
यहीँ दोकानमा गयौँ हामी, आयौँ माथि, त्यहीँ भेटौँ।
ल ल, उहीँ भेटौँला है त।
जाऊ।
ल ल, हुन्छ। को हुनुहुन्छ यहाँ?
होइन।
दर्शन। ठिक छ, मैले एउटा सानो भिडियो गरेको छु, ट्याक्क उसमा आउँछ युट्युबमा।
ए
अनि ट्याक्क
घर कस्तो छ? तुमाकुमाको डाँसो तुमु
ए साग हो कि तमामै यो? तमाउ खानु भएन है यो,
हामी खान्न, बेच्ने डोको डालो राख्ने।
क्या? बस बस, त्यो चाहिँ गर्नु पऱ्यो। खायो भने के हुन्छ भनिदिनु त एकछिन आम दर्शकलाई।
दमको व्यथा लाग्छ, फोक्सोमा असर गर्छ।
हो, खानुहुन्न नि होइन?
त्यति खानु।
अनि हिरो के छ?
दादालाई नमस्कार खै, नमस्कार गर त, नमस्कार गर।
खै दर्शन गरे खै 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 के हो नाम?
अनमोल।
अनमोल केसी। आहा, गजब। कति वर्षको? कति वर्षको?
1.5 वर्षको भयो।
बुवाको नाम के हो? बाबा नाम के हो?
बाबा नाम भन्ने।
बाबाको नाम नभन्ने? हुन्छ, यहाँबाटै सुरु गरिहालेँ है मैले
भिडियो।
भिडियो क्लिकमा।
के छ त अरू?
ठिक छ, भाग्य भने सन्चै हुनुहुन्छ।
दर्शन एकदम ठिक छ। अरू के छ अङ्कल हालखबर? सन्चै हुनुहुन्छ?
सन्चै।
पुरै वरिपर करेसाबारी बनाउनु भएको छ। तल घर बनाउने अनि यहाँ बसेर हुन्छ।
के गर्ने, घर बनाउनु अस्ति काम उसले देखि कहाँ दौडिरहेछ बजार गोजा गोजा भने।
तपाईँलाई यहाँ राम्रो लाग्छ कि तल राम्रो लाग्छ भनिदिनु पऱ्यो। अब यहाँ भिडियोमा छौँ हामी होइन।
सिधा हेर्नु पर्छ, क्यामेरामा हेर्नु न।
कोहलपुरमा राम्रो कि यहाँ कालिकोटमा राम्रो?
ओहो, टोपी अगाडि।
अघि खबडी मात्रै गर।
ल भन्नुहोस्,
कोलपुरमै राम्रो।
कसरी? त्यस्तो गर्मी अनि त्यो पुरै त्यो
गर्मी त छ कोलपुर, तर कामको लागि यहाँका भन्दा कोलपुरकै सुविधा राम्रो।
के राम्रो, के राम्रो त्यहाँ?
बस्न खानलाई राम्रो, खाना पनि त यहाँ उहाँका भन्दा राम्रो खाना यहाँ पाइन्छ पहाडमा, तर यहाँ कामले गर्दा राम्रो खाना पनि पाइँदैन, बस्नु पनि पाइँदैन, अब त्यस्तै छ भनौँ।
काम सजिलो सहज रूपमा गऱ्यो भने त यहीँ राम्रो होला नि त, किनकि आफ्नै खेत।
हावापानी मिलेको आधारले र उसले त यहीँ राम्रो हो।
कति दिन बस्नुभयो तल तपाईँ?
तल म 9 दिन बसेँ।
ल चिसो पानी खानुहोस्।
त्यो गर्मीको कतिको महसुस भयो, अप्ठ्यारो भएको थियो त तल गइसकेपछि? ए पानी ल्याउनु
गर्मी पानीले गर्दा गर्मीको मौसम त्यति अप्ठ्यारो त थिएन, त्यति गर्मी चम्कियै थिएन म जाने बेला, अलिक कमै थियो।
भएन।
तर आजकल गर्मी बढ्यो होला, तर गर्मीको उसले त आपतै छ।
ए
तल
बसाइसराई गरेर गाउँ त खाली भइसक्यो त, के भन्नुहुन्छ अब?
बसाइसराई गरेर गाउँ त खाली भइसक्यो, तर पनि यो मेरो चित्त बुझिएन गाउँले गया त पनि बस्नुपर्ने यतै छ। आधै गए पनि आधा परिवार यतै बस्ने, आधा तल बसे पनि तारुने मान्छे त्यही गर्दा राम्रो छ।
ए होइन, म खान्छु ल्याउनु त। यो समाउनु पहिला मोबाइल, पछाडि क्यामेरामा टच नगर्नु होला। हुन्छ पक्नुहोस्, रोटो त खानुहोस् भने त पक्नुहोस्।
कति चिसो छ पानी होइन?
पानी त
चिसो पानी छ, हावापानी पनि त्यत्तिकै स्वस्थ छ, अनि अर्ग्यानिक खानेकुराहरूको साथमा।
यता टिमुर देखाउनु।
अनि पक्नुहोस्, पचालझरना वडा नम्बर 6 मा छौँ हामी।
देखाउँ।
हिजो यहीँ जन्मेको, यहीँ हुर्केको, यही थलोमा उकाली ओह्राली सिउडाका दाउरा ल्याएको, बाख्रातिर गएको, गाई चराउन गएको, आज हामी यही थलोमा छौँ। सबै हुनुहुन्छ बुवाहरू, अङ्कल, बाजे, भाइ लगायत हामी सबै टिम छौँ। आज यहाँ आउँदै गर्दा अब 2-4 महिनापछि आइयो यहाँ। हेलो हजुर, म त यतै छु यहाँ गाउँतिर।
तरी खान्छु।
किन के गर्नुपर्ने?
माथि भातै होला नि, रोटी खानु पऱ्यो भने हप्पै रोटी हालेको छु।
ए जारकोट आउने भन्नुभयो? खुल्छ खुल्छ, आउनुहोस्, म भन्ला आउनुहोस्। अँ हुन्छ, डक्टर पनि त्यही छन् कि नभए भाउजू त्यहीँ हुनुहुन्छ होला, म भनौँला आउनुहोस्। अलि नजिक ल्याउनु
अर्ग्यानिक टिमुर।
ल, यता आउनु।
अब बिराला खिच्नु पर्यो क्या।
पचालझरना वडा नम्बर 6 को यो तोलीबिड बस्तीको पनि यो परिजिउला टोलमा छौँ हामी। यहाँ पुरै खेत बाँझा छन्, घर खाली छन् सबै। अनि बसाइसराई गरेर एकदम गाउँ निराश्य भइसकेको अवस्था छ।
बिरालो खेतमा
नै त्यहीँ बस्नु, अहिले त्यही गर्नु। एकदमै निराश्य भइसकेको छ, गाउँ खाली भएको अवस्था छ। त्यही भएर यो दृश्य तपाईँहरूलाई मैले यो युट्युब लाइभ मार्फत देखाउन गइराखेको छौँ। यो कुरा सबैले हेरिदिनु होला लास्टसम्म। र यो हाम्रो युट्युब च्यानललाई को कतिले फलो सब्सक्राइब गर्नुभएको छैन सबैले सब्सक्राइब गरिदिनु होला, किनकि यस्तै यस्तै भिडियो, देउडा भिडियो, कहिलेकाहीँ स्वास्थ्य सम्बन्धी जानकारीहरू ल्याएर आउने भएको हुनाले यस्ता कुराहरूलाई पनि मनन गरिदिनु हुनेछ भन्न चाहन्छु। यो सानो बिरालोको साथमा यहाँ बिरालो छ, यो मुसा मार्नुको लागि होला होइन? कतिको मार्छ यसले?
यसले भर्खर सुरुवात गर्दैछ।
साप पनि मार्छ अहिले।
साप पनि साप मारिकन त के फाइदा भयो त?
साप पनि मार्छ त। साप मारेर फाइदा छ त, आफूले आफूलाई खान्छ, अर्को गर्छ।
हामीलाई टोकेकोलाई त उनी भयो नि त, औषधि गर्नु नपर्ने भयो नि।
हामीलाई टोकालाई साप मारेर फालिदिन्छ त्यो। मुसा मार्छ, साप मार्छ।
कहाँबाट ल्याउनु भयो?
यो म दाजुको घरबाट ल्याएको तुलीखेतबाट।
यो माथि मेरा घरबाट ल्याएको।
ए माथिबाट ल्याएको। ए त्यही भएर पनि अलि बढी बढाइ चढाइ भयो भनौँ होइन।
मार्छ मार्छ भने
ल मार्छ यसले
यो बिरालोलाई बाघ पनि मारिसक्दैन।
हो।
एउटा बिरालो र बाघ एउटै सरेको क्या।
जेठो बुवाको इन्टरभ्यू लिनु।
लिएछ।
त्यो
ल हामी म केसँग खाने अङ्कल?
दहीसँग खाने।
दहीसँग रोटी खान्छौँ हामी, दहीसँग एउटा रोटी खान्छौँ। भर्खर खाएर आएको काम, अब एउटै रोटी खान्छौँ। फेरि यहाँ माथि भात खाने अथवा खाना फेरि माथि पनि हुँदैछ। अब कति ठाउँ खाइसक्नु, अब एक दिन आइन्छ, अब खाएको खाए खाएको खाए यस्तै त हो त, अलिअलि अलिअलि भएर खाने त हो त होइन। त्यही भएर फेरि फोन आइरहेछ। हजुर माथि हुनुहुन्छ, सर हुनुहुन्छ, सिस्टर हुनुहुन्छ, त्यहाँ जानु।
दही तरकारी।
गाउँमा बसेर ट्याक्क दहीसँग होइन खाइराख्नु भएको छ। जे होस् रमाइलै छ होइन छ्याङ?
एकदम एकदम गाउँमा त खाइरह हुने भयो त अर्ग्यानिक चिज।
अनि
यो तराई जस्तो कहाँ हुन्छ त?
यो खुसीको छ्याड होइन?
अन्टी राखियो अन्टी।
पालेकी छन्,
दही साग होइन, रोटा अन्टीले हालेका
ल ल ल हाल्नुहोस् आन्टी। अब
12 तैला धान हालेकी छन् भन्नुभयो, 4वटा भैँसा पालेका छन्।
त्यो चस्मा फोटो लाग्यो।
के हुन अरू के छ त?
चिप्याल्नु भयो।
सेपिया नै।
ल अर्ग्यानिक रोटी गहुँको ट्याक्कै सागसँग दहीसँग लप्याक्क यसरी खाएपछि
के हुने भयो त?
मजा हुने भयो, एनर्जी आउने भयो, मोटिने भयो।
गाउँमा बस्नुको खुसी अथवा रहस्य त छुट्टै छ नि होइन, अरूभन्दा फरक छ।
फरक त गर्ने कि
एक रमाइलो भनेको यही नै हो जीवनमा।
दही बाल्खे भयो, बाल्खे भयो।
थोरै क्लिक गर्ने तल एकछिन।
बुहारी पनि फेरि ल्याइदिउँ, भतिजालाई पनि ल्याइदिउँ, कहीँ मिलेन।
अङ्कल
त्यस्तो ल्यायो कि
बसेको होइन, राम्रोसँग
उदेर उदेर।
अनि के छ त, भाइहरू त गइसके, तपाईँहरू यहीँ बस्नु भएको छ, अनि यहीँ बस्ने लक्ष्य राख्नु भएको छ कि अथवा हामी पनि गइजाउँला केही दिनपछि भन्ने जस्तो इच्छा राख्नु भएको के छ?
यता यता उता बस्नु।
अब हाम्रो विचार केटाकेटी छोराहरू जहाँ गए पनि आफू अब आफूले सक्दासम्म यहीँ घरमै बस्ने, बुवाहरूको सम्पत्ति कमाउने खाने भन्ने सोच छ। अब पछि हात्तीगोडी रह्यो भने अब पटक नसक्यो भने छोराहरू जहाँ छन् त्यहाँ अब जानु त पर्ला त लास्ट।
त्यो चर्को घाममा गएर बसेर त्यहाँ पसिना बगाउन भन्दा यहीँ खेतबारीमा मजाले काम गर्नुभयो भने एउटा निरोगी पनि भइन्छ, मजाले अर्ग्यानिक खाना खायो भने एउटा स्वस्थ भइन्छ। भोलि बिहान हाम्रो हिजो बाजे बजै 100 वर्षसम्म पनि बाल्नु।
रोक्नु रोक्नु, पहिला हाम्रो प्रदीप सरको फोटो खिच्छ तल।
यस्तै हो।
अरू रेडबुल खाएको साउ मान्छे यार, ट्याक्क पारेर रेडबुल अनि एउटा बियर सेयर ट्याक्क हान्नु।
यता यता
हजुर सर, भइरहेछ। रेडबुल खानु पऱ्यो, ज्यान लगाउनु पऱ्यो भने।
खोलेर खाइहालौँ त।
यस्तो खोल्ने हो सर।
अनि
हट्टाकट्टा बनाउँछ भन्थेँ, अब खानु पऱ्यो।
बनाउँछ नि।
कहाँबाट आइयो त?
हामी नेपालगञ्जदेखि पङ्गेलीसम्मको यात्रा हो।
ए, कालिकोट पचालझरनाको।
कालिकोट पचालझरना वडा नम्बर 7 पङ्गेलीको यात्रा।
कहिले हिँडेको नेपालगञ्जबाट?
आज 3 दिन भयो सर।
नेपालगञ्जबाट हिँडेको?
अँ।
लास्ट दुःख छ है गाडीमा।
दुःख त हेर्नु न त, हुली हेर्नुहोस् न, मेरो पुरै चेन्ज भइसक्यो।
एकदमै गाह्रो होइन?
गाह्रो छ कि।
अनि प्रोफिट बेनिफिट पनि त छ त।
अरे सर, हेर्नु न, यस्तो छ।
त्यो रेडबुल खाएर हो?
हो, समाजकै प्यारी।
पैसा।
कहाँ दिने? यो कसको पैसा? यो पैसा कहिले दिने?
यो पैसा त्यहाँ राखेको, 500 उताबाट ल्याएर दिन्छु।
ए। खाने रेडबुल खाए बापत पैसा मिल्छ सर।
हो?
अँ।
कति खाए बापत कति मिल्छ त?
एक खाएँ अब लगाएको तपाईँको 300-400 आइसक्यो
ए।
त्यस्तै छ अवस्था।
गर्मी भयो त यार।
अरू केही छ भन्नुपर्ने?
अरू भन्नुपर्ने खासै त्यस्तो छैन, भनौँ न फेरि समस्या पऱ्यो भने।
2045।
आइसकेर फलिगयो भने हौ।
तल्दैमा जग्गा बनाएर होइन, यस्तै लगाएको होइन किन?
आऊ त बाबु, दुई चार गाउँ।
म कसरी फलाएको थियो हामी पातल खोला त्यो होटल मुनिबाट देखाऊ सिमीहरू।
अरू के का छ भन्नुहोस् त। तपाईँ कहाँबाट आउनुभयो खास भन्नु पर्यो?
म नेपालदेखि अन्त यता पङ्गेली के अरे बोलु गाउँ नयाँघरतिरको निरन्तर।
के के खाइयो सर आज यहाँ?
यो यहाँको हाम्रो अर्ग्यानिक चिया, अर्ग्यानिक।
चिसो चिया त होइन?
चिसो जडीबुटी हो, जडीबुटी, बायाँ जडी गदान्नु।
कहाँ बनेको?
यो हाम्रो पचालझरना 7-6 को तोलीमा बनेको।
ए, अरू के छ त?
अरू के छ भनौँ, सबै छ।
गाडीमा जाने।
त्यो पनि आउँछ।
तैँले मच्चे खाले।
करेसाबारी राम्रो बनाउनु भएको रहेछ। जस ठिक छ।
अझ 10,000 रुपियाँ छैन बनाएको थियो, कल्लो पर भतिजाले अझ दिइहाल्यो।
दर्शन चाखुडा पनि रहेछन्। ल चाखुडा यी।
ल
यो वनको एउटा लोभोन्मुख चरा चाखुडा, सधैँ राम्रो लाग्छ यो मलाई पनि। हेर्नुहोस् त यी। एकछिन।
आरुको खानु नै हो।
बाढी पहिरोबाट बच्ने उपायहरू।
ओहो, पराउनु पुरै लिएछ होइन त्यो? घर खाली खेतगडा बाँझा औल रिखाकोटी। घर खाली खेतगडा बाँझा औल रिखाकोटी, घुमिजानु पचालझरना आइजानु एकचोटि, घुमिजानु पचालझरना आइजानु एकचोटि। पुरै खेत बाँझा छन्, घर खाली छन्, बसाइसराइले डाँडो काटिसकेको अवस्था छ। अब यहाँ पुरै बाँझो छ।
आउँदैछ, कति आयो कति आयो।
रोड त माने होइन।
पर त्यो चाउकेको पहिरो ओर घट्टे खोला, पर त्यो चाउकेको पहिरो ओर घट्टे खोला, दाजुभाइ फर्केर आइजाऊ जसो भया होला, दाजुभाइ फर्केर आइजाऊ जसो भया होला। गाउँ खाली खेतगडा बाँझा तल पोरी जिउला, गाउँ खाली खेतगडा बाँझा तल पोरी जिउला, मेरै कोली भरिहाले कबासका पिउला, मेरै कोली भरिहाले कबासका पिउला। पुरै गाउँ खाली छ, यहाँ बस्ती खाली छ। कुनै बेला सयौँको कुनै बेला सयौँको सङ्ख्यामा बाख्रा चर्ने यो वन, भेडा चर्ने यो वन अहिले सुनसान भएको छ। यहाँ पुरै एकजना मान्छे बित्दा पनि अथवा मर्दा पनि मलामी हुँदैन, विवाह गर्दा जन्ती हुँदैन, सुनसान बनिसकेको छ। यहाँको यो कुनै कारणले हुनसक्छ, मैले त्यो सबै कुरा पोखेन। जे होस् अग्रज व्यक्तित्वहरू धेरै हुनुहुन्छ, उहाँहरूले भन्नुहुनेछ। यहाँ एकदमै सुनसान भइसकेको अवस्था छ। हामी एउटा विशेष अवसरमा यहाँ गाउँमा आइपुगेका छौँ। यहाँ आउँदै गर्दा पनि अब यहाँको अवस्था के छ र यहाँ कतिको समुदाय छन् भन्ने कुरा पनि यो तपाईँहरू सबैलाई हामीले त्यहाँ यहाँका भएका मलिन अनुहारहरू अथवा हँसिला अनुहारहरू देखाउनेछौँ। अब यो खेत छ, यहाँ जिउलो छ, यति राम्रो जिउलो अहिले खाली छ, बाँझो छ। यहाँ पुरै खुलो छ। यो भन्न चाहन्छु, सबैले मनन गरिदिनु हुनेछ।
अझ जे जिम्मा दिउँ भन्ने भयो, त्यो बसिया बोडीको सल्लाह भयो कि नत्र नि किन खोज्छ जनताले?
हो त मोर कहाँ गरेछ?
गोदाम हामीले त
माथिल्लो निकायको बाजेबाट।
फर्स्ट गरेछ।
हामी कहाँ पुग्यौँ यहाँ?
लिस्ट गर्न मिल्छ हामीले गरेको, लिस्ट गरेको नै गोदामहरूलाई गरेको छ।
कोरिजुला काँडा डाँडा पुग्यौँ हो।
के छ त आज विशेष अवसरमा जमघटले भेट भएको छ। अब कोही
जमघटले आज 13औं दिने पुण्यतिथि, बुवाको 13औं दिने पुण्यतिथिमा सबै टोली जुटेका
जुटेका छौँ सबैजना।
गइसकेको
छन्। त्यही अवसरमा भेटघाट भएको छ। त्यो पनि सेकुबाटै यहाँ अब त्यही तिथिकै अवसरमा यहाँ भेट भयो। अघि पछि मान्छे पनि देखिँदैन, एउटा मर्दा अलिअलि देखिन्छन्, अनि काहीँ पूजाआजामा देखिन्छन्, विवाहमा देखिन्छन्। अघि पछि मान्छे पनि देखिँदैन। एउटा यो बस्तीको एक मै पात्र, हामी दुई मात्रै यहीँका भए नाताले छरिएर रहेको बस्ती पनि अब 23 बस्ती 18 धारा नापिएका छन्, 18 पनि धारा मात्रै नापिए, बस्ने 13 मात्रै रहेछन् खास।
छरिएर बस्ती भएर हो।
अब यही साल 6-7 घट्ने छन् जम्मा, त्यसमध्येका 3-4 मात्रै बस्ने देखिन्छन्। यसले गर्दाखेरि दयनीय अवस्था छ, के गर्ने हो टोली हो।
अब जुन आजकै अवसरमा हामी पनि त्यो ठाउँमा गइदिएका भए भनेर कोही पछुता राख्नुभयो होला, बाहिर बाहिर भएका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई त सम्झिन चाहन्छु सुरुमा त, तपाईँहरूले पनि सम्झना आइरहोस्। अब यस्तो अवसरमा अब सामान्य यो फेरि 13औं दिने पुण्यतिथि त सामान्य अवसर भयो। तपाईँहरूलाई एउटा वर्षभरिको पैठको बेला पनि तपाईँहरूले भेटघाट गर्ने जमर्को गरेर सारा रमाउँ एकचोटि। हामी पुरानो पञ्चायतभन्दा पनि 49 सालको चुनावमा यहाँ 672 मतदाता थियो यही सन्ज्याल परिवारकै। त्यसमध्ये हामी अहिले 188 मतदातामा छौँ जम्मै।
त्यो पनि मान्छे धेरै गइसकेका होलान्।
गयो, त्यही पनि गइसकेका 188 छन् अहिले यहीँ। यसो हुँदा अलिकति चिन्ताजनक नै हो राजनीति हिसाबले पनि। तपाईँहरू राजनीति हिसाब जे जस्तो भए पनि तपाईँहरूको आशा यहीँ रहोस्, यहीँप्रति तपाईँहरूको माया ममता रहिरहोस् भन्ने चाहन्छु। र हामी तपाईँहरूलाई सम्झिरहनेछौँ, सम्झिन्छौँ। अन्तिममा पर्दा र मर्दाको समय टाढा भए पनि शुभ हिसाबमा वर्षभरिको पर्वको हिसाबमा पनि पर्वलाई जुराएर पनि तपाईँहरूले भेटघाट गर्ने अवसर जुटाउनु होला, यही विषय भन्न चाहन्छु।
अवसर जुराउनु होला। अनि यो भिडियो हेर्ने आम नागरिक, यो देश तथा विदेशमा रहने नागरिकलाई के भन्नुहुन्छ?
सुरुमा सबैलाई सम्झिन चाहन्छु, एकदम हृदयदेखि सम्झिन चाहन्छु। जहाँ रहनुहुन्छ, जहाँ जसरी बस्नु भएको छ सुरक्षित बस्नुहोला, सुरक्षित रहनुहोला। हामी तपाईँको मायामा छौँ, म तपाईँको मायामा छु, तपाईँहरू मेरो मायामा रहिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। अनि यो प्यारो भाइ तोयनम्बर सन्ज्याल गाउँको एउटा सोझो एकदमै बुद्धि विवेकले भरिपूर्ण पनि भन्न सकिन्छ। गाउँमा एक्लै बसेको छु भनेर एकपटक भिडियो बनाउँदै गर्दा एकदमै राम्रो भाइरल भएको अवस्था पनि थियो। के भन्न चाहन्छौ त यहाँको अवस्था देख्दाखेरि?
अब खासमा बोलेर त खासमा हुनेवाला केही पनि छैन, तर अब दयनीय अवस्था चाहिँ छ। अब गाउँघर पुरै अब खाली हुन पुग्यो। अब खेतीपाती जब जमिन जग्गाहरू बाँझो छ, अब वनजङ्गलहरू पनि त्यस्तै जसरी मान्छे खाली हुँदै गयो त्यसरी चाहिँ नष्ट हुँदै गयो। अनि अब खोलानाला पनि खडेरीले अब खानेपानी पनि अभाव होला जस्तो छ। पछि पछि खोलानाला पनि सुकेर नष्ट भइसक्यो, खडेरी परिसक्यो, पानी आउँदैन आकाशबाट पनि। अब त्यस्तै हो समस्याहरू। अब थुप्रो किसिमको समस्याहरू छ। अब समस्याको बिचमा अब बस्नु परिरहेको छ, बाध्यता बस।
जब कसैको राम्रो काम हुँदा, विवाह गर्दा जन्ती हुँदैन, मान्छे मर्दा मलामी हुँदैन, एकदम निराशजनक गाउँमा एउटा अवस्था यो छेड्छ।
यसप्रति के छ, केही भनाइ छ?
दुःख, म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। अब मान्छेहरू अब सबै अब आफ्नो अब विकसित अब ठाउँतिर गएर अब बस्न चाहन्छन् मान्छे। अब आफ्नो सोच र परिवर्तनको लागि र आफ्नो केटाकेटीको भविष्यको लागि मान्छे सहर बजारतिर अब आफ्नो तराई इलाकातिर जाने गरेका छन् मान्छेहरूले। अब आफ्नो सुविधाको लागि अब केही गरि नसक्ने मान्छेहरू, अब गरिब निमुखा मान्छेहरू, अब केही समाजमा केही अब बोल्न नसक्ने यताउति आर्थिक कारोबारमा व्यवसाय नभएको मान्छेहरू अब यतातिर बसेका छन्। अब उनीहरूलाई धेरै ठुलो गाह्रो परेको छ। अब छोराछोरीको बिहे गर्न पनि उनीहरूलाई गाह्रो, मान्छेहरू अब मान्छेहरू हुँदैनन्, सघाउने मान्छेहरू हुँदैनन्, उनीहरूलाई गाह्रो परिरहेछ। अब मर्दाखेरि मलाई पनि नपाउने अवस्था छ। अब यो सबै मान्छेहरू गाउँघर खाली भएको हुँदाखेरि अब मान्छेलाई अब सुख दुःखमा पनि मान्छेलाई साथ नदिने खालको मान्छेहरू पछि पछि भेट्न गाह्रो छ।
अरू केही छ यो हाम्रो युट्युब च्यानल मार्फत हेर्ने आम दर्शकलाई केही भन्नुपर्ने, हाम्रा बाहिर भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही भन्नुपर्ने छ कि?
म धेरै धेरै यो भिडियोप्रति हेर्ने र यो भिडियो पोस्ट गर्न पाए म हेर्छु भन्ने एउटा चाहनामा रहेका र हाम्रा शुभचिन्तक सबभन्दा दर्शकहरूलाई म आफ्नो उसबाट म आभार प्रकट गर्न चाहन्छु। र यसप्रति भिडियो अझै पनि राम्रो राम्रो भिडियोहरू बन्दै जाओस् र देश विदेशमा रहेका अब हाम्रो नागरिकहरूले, हाम्रा जनताहरूले, हाम्रो अब चिनजान भएका हाम्रा गाउँले दाजुभाइ सबैले हाम्रो यो भिडियोलाई सक्दोसम्म सेयर गरेर हाम्रो अगाडि यो भिडियोलाई हाम्रो यो मान्यता दिएर अगाडि भिडियो कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। हाम्रो यो भिडियोलाई माया गरिदिनु होला। अझै पनि यस्ता यस्ता किसिमका भिडियोहरू हाम्रो गाउँघरमा भएका लुकेका केही प्रतिभाहरू, अब केही यस्तो केही अब विनाश भएका, केही उत्पादन हुने खालका हाम्रो यस्ता यस्ता किसिमका अब अन्य भिडियोहरू हाम्रो अझै पनि बन्नेछन्, हामी आशामुखी छौँ। र यो युट्युब च्यानल मार्फत अझै पनि भिडियोहरूलाई प्रोत्साहन दिएर अब सबै नागरिकले हेरिदिनु होला, माया गरिदिनु होला भन्ने मेरो त्यो भनाइ छ।
हस्, धन्यवाद। जाँदा जाँदै परिचय भन्नु पर्यो।
मेरो नाम तयना सुन्जेल, अब कालिकोट जिल्ला पचालझरना गाउँपालिका वडा नम्बर 6, हालको बसाइ रिखाकोटी बगर।
हस्, धन्यवाद। भिडियो बनाउनलाई माझ जानु पर्यो।
ए हट हट हट। छ्या भाटेको यार मैले। ए हट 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 हट, कहाँबाट छेक्यो यार यिनले फेरि। हेत्तेरी क्या छ। ओ केटाहरू ल भाउजू घाँस हाल त। अँ दे त्यो मौका नौ गरेर न यार त्यसै।
अहिले हामी बसाइसराइले खाली भएर गाउँ खाली भएको यो गाउँ तोलीबेड बस्तीमा छौँ। बसाइसराइका कारण यो बस्ती एकदम निसम्म भइसकेको छ, खाली भइसकेको छ। यहाँ वृद्ध वृद्धा, साना कहिलेकाहीँ बालबालिका र महिला दिदीबहिनीहरू मात्र हुनुहुन्छ। पुरै गाउँको भिडियो तल औलो बग्रादेखि रिखाकोटीदेखि ठुलाचौरसम्मको भिडियो देखाउनेछौँ। एउटा भिडियो बनाएको छु है मैले, सबैको आउँछ यहाँ। खाली छ गाउँ, निसम्म छ। गाउँमा युवा छैनन्, गाउँमा मान्छे छैनन्। गाउँमा यो बेरोजगारका कारण, यो हरेक कारणले गर्दा गाउँ खाली भएको अवस्था छ। अहिले हामी तोलीबेडको यो निसम्म बस्तीमा छौँ। पुरै यो तल औलो बग्रेदेखि पर्पला ठुलाचौरसम्म परिजिउला हुँदै देखाउन गइराखेको छु। सबैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि यो गाउँ उ भयो।
के के भयो गाउँ भन्नुहोस् अब।
कालजोशी बाजे आएको कति पुस्ता भयो दाङ दाजुबाट?
अरू गाउँ खाली भयो, अब यो विषयमा के भन्नुहुन्छ?
गाउँ खाली भयो, गाउँ दिन प्रतिदिन घट्दो क्रम भयो जनसङ्ख्या।
अघि आइरहेछ।
कसरी घट्यो, किन घट्यो, केही छ तपाईँको अपेक्षा?
कसरी घट्यो? असुविधा, बिजुली बत्ती छैन होइन, हो।
किन गर्दा यही म भन्दैन पनि खाना पुगेनन्, लाउन पुगेनन्, रोजगार भएन, खडेरी पऱ्यो, रुडो पऱ्यो।
अनि दक्ष जनशक्ति कम भयो।
अब कोही बिसु खाद्य हाल्न नेपाल कोही बिसु खाद्य हालिदिएन, कोही संस्थाले हालेन, जनतालाई अवस्था भयो।
सोध्यो
यसरी घट्दै गयो भनेर दिनको प्रत्येक महिनामा एक एक दुईजना वडा नम्बर 6 का गाउँ बासिन्दा कसरी भाग्यो भने खाना लाउन पुगेनन्, गरिब निर्जा भए, रोजगार भएन, जागिर भएन, कोही त हुन्न, सबै टेक्न छैनन् नि। खडेरी परेको पढै हुँदाले यसै गरी किनेर खानुभन्दा अब तैँ कुटो कोदाली गरेर खाउँला भनेर बालबच्चा भाडामा बसेका हन्डै छन्।
भाडामा बसे भाडा बसिँदैन लैयो त हो।
यसै गरी जनता भागेर गएका छन् हजुर। होइन, यही त हो त विपत्ता, यही त हो त।
अनि
अनि कोही सरकारले खाद्य बिसु खाद्य रोजगार सोजगार हालिदिँदा किन भागेर जाने त?
लगभग यस्तो के दाजु, लगभग कालजोशी बाजे आयो कति पुस्ता भयो अन्दाजी भनिदिनु न त।
त्यो त भयो होला 100 पुस्तामा, त्यति त भयो होला होइन।
जस्तै यहाँ यस्तो भयो, नै नै
त्यो भन्दैन भने आफ्नो मनमा भन्दा भन्दैन भाषण गर्दैन तर सुन्ने
तपाईँ भन्नु न त म मैले
तपाईँलाई नै मैले सोधेँ, गाउँ त खाली भयो, जस्तै बसाइसराइले गर्दा गाउँ निसम्म भयो र यहाँ देवी देवता मान्नलाई पनि आउँदैनन् मान्छे, त्यो पनि एकदम भ्यालु घटिसक्यो।
हजुर। यो देवी देवता यस्तो भयो, अब कोही जापान गया, कोही अस्ट्रेलिया गया, कोही बेङ्गलोर गया, त्यति भाडी हाल्यो र देवी देवताले के दिने होइन, आफ्ना बालबच्चै त हक पाल्न भनेर ऊ त्यही भाडा हिसाबले पनि रुपियाँ नपाएर पनि खान
अब यो के भन्नुहुन्छ?
आउन नसकेर
नपुगेर आउन नसकेर यसरी आउन आएन। धर्म त मान्छन्,
बालबच्चा खान्न भाडो
मेन यहाँको दक्ष जनशक्ति
बालबच्चा खान्न होइन,
भाडो दिनु।
विकासको कमी भएको कारण सबैभन्दा
हो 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 त्यही हो। अनि भन त्यही त भिडियो देखिने भने सुनिने तर खै त हो त, त्यही त हो त, न त वर्ष पऱ्यो हुलो पर्थ्यो न।
अनि बाजे के छ त यही विषयमा जोडे?
हो त्यो जोड त्यस्तै खडेरी पऱ्यो भने है।
खडेरी नभन,
के छ यस्तै छ
ओ रुडो पऱ्यो त
खडेरी होइन, यो गाउँ किन निसम्म भयो, यो सक्छ
यो ठाउँमा, दुख दुखै छ, सुख सुखै छ, परानी तालै छ, धन सबै भया छैन, घर आउनु लाजै छ भन्नु पऱ्यो एकाले उस्तै छ। मिहिनेत गर्नु खाली छैन, हामीले हलो कुटो कोदाली गर्नु खाली छैन। अब आकाशबाट पानी आउँदैन, आकाश पानीको भर छियो, आकाशबाट पानी आउँदैन, पानी नआयो भनेपछि खानु पुग्दैन, लाउनु पुग्दैन। चाहिँ बालबच्चा कसरी पालौँ भनेर मान्छेले जहाँ आफू गए उहीसँग सँगसँगै लिनु खोजे। यही छ यसको भूगोलै यस्तै छ। त्यसै गरेर प्रतिदिन प्रतिदिन चाहिँ मान्छे अहिले एक गयो, आगो एक गयो, अछाउ एक गयो, त्यस्तै भयो र गाउँ घट्टै घट्टै शून्य भयो।
के भन्नु यसले रोसेको बेहुला जा जा बल आमा आइजाऊ
शून्य हुँदामा बाहिरबाट पनि त चाहिँ जन्तु जनावर गुनी बाँदर होइन सबैले पनि हेर्नु चेप्नु अब त्यस्तै आउने खोजे। अब यहाँ त बडो अकाल भइसकेको छ खानु लाउनु। तर एकाले भन्नु गरे तेल छँदैछ दियोभरि बत्ती रुजेको नै, ताँसित गइजाने चिया चित्त बुझेको नै भन्नु गरे।
के
अन्त बाइजाउँ चित्त बुझेको छैन, ने बसिजाउँ चित्त बुझेको छैन, अन्त जाउँ भने भरोसा छैन। समस्या भनेको त्यति नै छ। ल त्यही भन्दै मेरा दुई कुरा शब्द।
अनि त बाजे केही छ भने भन्नुहोस्।
मेरो त केही छैन। के भन्नु,
यस्तो भयो, जस्तै मान्छे जन्मिँदाखेरि अथवा विवाह गर्दाखेरि जन्ती हुँदैन, मर्दाखेरि मलामी हुँदैन, गाउँ निसम्म छ, तपाईँ मजाले बसिराख्नु भएको छ, के छ त अलिकति केही पीडाको महसुस के कसो छ भनिदिनुहोस्।
केही अहिले भन्दैन।
ए गीत भन्नु, ए बाबा ए गीत भन्नु, एकै गाना भन्नु, एकै ठाडी भएको
ठाडी भएको
अहिले सक्यो।
एकै भन् त, एक भन के एकै भन्, हटाऊ एकै चुटकुलो भनिदिएर भने
ल भन्नुहोस्।
अनि यहाँको विकास पनि विकासका हिसाबले पनि मान्छे तलतिर झरिसक्यो अनि यहाँ डेभलपमेन्ट छैन, शिक्षा छैन।
दुःखै लाग्यो। अब ज्यादा घटमा त्यही भन्, एकै भन्। ओ भन के ले भन् भन् ले भन्।
अहिले भन्नु निसेलो भइगयो सबै गया तराई, टोली निसेलो भइगयो सबै गया तराई, कैलाली बासिन्दा भया लिया बसाइ सराई।
फेरि फेरि भन्नुहोस्।
अक्को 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 चौँसले भने गाना भने अब एक चौँसले त ल ठुलो भने छिउ दुई उयो गाना भन् भन है भन्।
अक्को होइन। अर्को कसैको लाग्यो।
ल ल बट्टाकन त्यति
ल बाजे।
तिमी भन्नु न बुढो एक चुटकुलो भन्नु म हेरेन भन
त्यो मरो त केही नै भनाइ
कहाँको तल्लो कहाँको डन
भन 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 भन।
भनौँ भने नभने भनौँ नभन्दा भने रिसाउने, त्यो त म मुलोबारी कहिले रिसाउने उनीहरू।
भन मर्म काटी काटी भन।
अब गाउँनेसम्म भनौँ भनेपछि एक हाम्रो यो भूगोलले पनि मान्छे कमी भएका छौँ। बग्रादेखि लिएर ठुलाचौरदेखि लिएर माथि नुवाघरको तलेसम्म भयो हुनाले केही फिजिएको बस्ती हुनाले पनि कम देखियौँ हामी, निसैलता मानियौँ। समाज छेडिएको कुनै अवसर भएको दिनमा त छँदैछन्। देउताको स्थानमा गयो भने भाग पनि भइहाल्छन्, 142 भाग त भइहाल्छन्। अब नाइ मनाउने पनि त भएनै। जानु प्रत्येक सालको 2-3 जना यस ठाउँमा बेसा गरेर खानुभन्दा उइथि बेङ्गलोर र तराईको इन्डियाको प्रदेशमा धाएका छन्। जोही छोरी छोराछोरी छोडेर भारतको कुना कुना काप्चामा गइराखेका छन्। अब परिस्थिति गर्दा बाध्यता पनि भयो। यस ठेगानमा एक मुठा पानीले भन्नाले बस्नाले रात दिन काम गरी खटिकन पनि खाना लाइन पुगेन। उसी दाजुभाइहरू कोही खाना लाउन नपुगेर गए, कोही धनी धनी भएर गएको मान्छे त्यो यस ठाउँबाट कोही भएन। तलै गइकन धनी भयो भने को धनी त भइकन गएको मान्छे एकैजना होइन। सबैले इन्डियाको पैसा कमाई, बेङ्गलोरका पैसा कमाई, बास्ठाका रुपियाँ कमाइकन मात्रै यिनीहरू केटाकेटी पालेका छन्। र वास्तविक अब हामीले के गर्नु पर्यो भनेपछि अझ हामी नि बसेका दाजुभाइको पनि स्वर गर्नु पर्यो, सल्लाह गर्नु पर्यो। हामी के भयो भनेपछि स्वर सल्लाह छैन, हाम्रो बस्ती ठिक छैन र एकै ठाउँमा एकता भई बसिदिन पाए हामी दाजुभाइ पनि थियौँ। पहिले कालजोशी बाजे एक आएका भन्दा चाहिँ अहिले देखि 15 मुवासो र 20 मुवासो भन्दा छिया 20 मुवासा छोडेर 15 मुवासो रह्यो। 15 मुवासै उही देउताको पुरानो बखिन भने जस्तै अझ 15 मुवासो जति रहनु त रहने। यो यस्तो ठेगान त खाली कहिल्यै हुँदैन। यो कसैले सपना नदेखेको हुन्छ, ठेगान खाली कहिल्यै हुँदैन। यो ठेगान खाली हुनलाई अझ लाग्ने एक पुस्ता भन्दा दुई पुस्ता लाग्ने यो ठेगान हो, अझ एक पुस्ता एक लाग्ने यो।
एक पुस्ता मात्रै लाग्छ।
र अब हामी यो हाम्रो शासन जहाँ मनेर धुकुधुकु गर्ने छ, पछाडिको पिँढीले अब विद्यालय शून्य भयो भन्छन्। विद्यालय पनि कसरी भयो भने अब युवा विदेशको खाडी मुलुकतिर गएका छन्, भारततिर गएका छन्। अब युवाको नितिर छैन, जाँगर छैन, अब बुढा बुढा बसेका छन्, बालबच्चाहरू नि हुँदैनन्, स्वास्थ्य खाली भए, विद्यालय खाली भए, सब खाली हुँदै गएका छन्। अब उत्पत्ति हुने चिज छैन, खर्च मासिने चिज मात्रै छ, आम्दानी छ, आय स्रोत छैन भने जस्तै केटा नै बस्यो भने हुँदैन, बुढाबुढीले केटाकेटी बच्चा पाउँदैनन्। त्यसै भए विद्यालय पनि खाली हुँदै गए। अहिले एउटा खाडा मान्छेले पनि बाल शिक्षा किन खडा हाल्नुभयो भनेर प्रश्न गर्नुभयो। अब के गर्ने, अब पुराना बस्ती छ, मान्छे छैन, मान्छे छन्, केटाकेटी छैनन्, सब बोर्डिङमा हालेका छन्। सरकारी स्कुलमा पढाउन रुचुउँदैन, को भन्दा को कमी भनेको प्रतिद्वन्द्वीको जमाना आयो भनेपछि सबैले केटाकेटीले पढाउनलाई तल बोर्डिङ के सरकारले पनि अब के बोर्डिङ खाली गरिकन सबका सरकारी स्कुलमा लाइन पाए शिक्षा पनि हासिल हुन्छ र जसका टिचर छन्, कर्मचारी छन्, उनका केटाकेटीहरू बोर्डिङमा पढिरहेका छन्, गरिबका छोराहरू स्कुलमा सरकारी स्कुलमा पढिराखेका छन्। त्यस कारणले विद्यालय पनि खाली भएका छन्। जतिजना टिचर छन्, टिचरका जो टिचर छ उही टिचरका सरकारी स्कुलमा लगाउने नियम सरकारले दिन पाए पनि त एक कुरा हुने थियो, त्यो सरकारले ल्याएको छैन। मुखले मात्रै सरकारले बोलिरहेको, जुन जो जति आना उति जति जोगी आना कान्चिरी है, जति आना सरकार आए पनि केपी सरकार आयो उही त्यही नियमले हकेन, प्रचण्ड सरकार आयो त्यो हकेन, अहिले बालेन्द्र सरकारले पनि सक्दैन, यो लेखेर लैजानु सक्दैन। किनभने बोर्डिङले गर्दा सरकार नेपाललाई घाटा छ, फाइदा दिने भनेको बोर्डिङले रहेछ। हामी दर्शो दिँदैन, सरकारमा त्यही भएर केटाकेटी शून्य छ। अब कति जति भए पनि बात सबै भन्नु भने पनि यो भाषण गरेर जति कति आउँछ कति आउँछ र अब जति नगरे पनि भइगयो। यति भन्दै मेरा दुई शब्द अन्त्य गरेको जानकारी गराउँछ। हस्त लाल सलाम। ए हो त लाल सलामी हो त।
अनि अङ्कल
म के भन्ने, अङ्कलले भनिहाल्यो सबै कुरा, भन्ने कुरा जति भनिहाल्यो होइन कि।
साउदी मलेसिया खाडी तलदा अनि सुर्खेत नेपालगञ्ज हुने युवा भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
बाइए सब बाइए। अब हामीले पनि यो ठाउँले पनि अब हामीकन पनि जाऊ भनिसक्यो, अरूभन्दा पनि डोको लाम्रो गर्ने गरिकन यो ठाउँले पनि जाऊ भन्नु।
डोको लाम्रो गरिकन।
माथि त वर्षा हुँदैन, तल उब्जनी हुँदैन, नभए अब हामीले खाने क्या? हामी बुढाबुढी अहिलेसम्म बसेका थियौँ त पनि त्यही पनि अब यो ठाउँले जाऊ भनिसक्यो, बाइजाने हामी, त्यही हो।
दे भाउजू तुलाउने हो।
धन्यवाद। केही छ अरू थप के पछि जोड्नुहुन्छ यो?
अघि चम्काउँदैछु
अरू के अघि के छ भने यो गाउँ शून्य हुनको कारण के छ भने यहाँ दक्ष जनशक्ति नभएको कारण, विकास नभएको कारण, अनि यहाँको जनप्रतिनिधिले पनि अनि यो विद्युत अनि खानेपानी स्वास्थ्य सुधार भएको भए मान्छे तलतिर झर्दैनथे। यहाँतिर राम्रो शिक्षा, सरकारी स्कुलमा राम्रो शिक्षाको हासिल भइदिएको भए तलतिर हाम्रा बच्चा बच्ची तलतिर लाइँदैनथ्यौँ।
हाले एकै दिन नै खोज्नु मात्रै छ।
र त्यही भएको हुनाले र यो गाउँ शून्य हुनको कारण के छ भने मेन उद्देश्य यहाँ रोड छैन, बिजुली बत्ती छैन, टुकीमाराकोले
कहिले हाल्ने नै केही खाने भाइरल अब हाले एक दिन नानीले हाले भने अब एक दिन हाले हाले नै।
बत्ती जलाउनु पर्छ, र त्यस कारणले यहाँको दक्ष जनशक्तिले एकदमै विद्युतको जरुरी आवश्यकता र खानेपानीको आवश्यकता र यो हेर्ने हो भने प्राकृतिक एकदमै सुन्दरमय ठाउँ हो, चारैतिर भरिपूर्ण भएको ठाउँ हो। र अहिले बस्ती तीव्र गतिले घट्दै गएको छ, दिन प्रतिदिन घट्दै गएको हुनाले हामी पनि हट्ने अवस्थामै छौँ।
म पनि हिँड्ने अवस्थामै छु भन्नुहोस् न अझ।
र त्यसैले यो कारण हाम्रो जनसङ्ख्या एकदमै न्यून गराउन कारण त्यही नै हो।
मेरो पनि एक वर्षको पिरियड छ भने 2 वर्षको पिरियड लाग्नेछ म युवा भएको नाताले।
अनि यता केही छ? ओइ उठेर भन्नु यार एकछिन। अनि यहाँ अङ्कल
के हुनु त्यही कुरा उहीँ हुँदा हुनु उहीँ कुरा कति गरौँ।
तर माउठी जाऊ एकचोटि हो त।
हो मेरो एक चुट्किलो अनि आला है तैँले
कोही कोही विदेश छन्, कोही जापान छन्, अनि तल त उनीहरूलाई के भन्नुहुन्छ?
अब कोही कोही विदेश छन्, कोही जापान छन् होइन, कोही केही छैन। अब हामीले पनि बसेर काम के छ है, त्यहीँ बाहिर पनि नाइ भने टाढो नै, खाऊँ भने चारो नै, केटा मलाउला, यहीँ बसी काम के छ। छोराछोरी अब केही सङ्घ सुविस्ता भइदियो बाहिर जाने चिया, छोराछोरी हामी पाल्ने चिया, सुविधा दिने चिया, अब त्यो सुविधा दिने अब भेटिएन होइन, त्यस्तो व्यवस्था भएन। अब छोराछोरी बाहिर गए त जानु त पऱ्यो भने पनि अब कोही अब त्यस्तो आदर गर्ने मान्छे छैनन्, स्कुल पनि त्यस्तै छ, ठाउँ यस्तै छ, अब त्यही हो।
नेत्य भन्दैछ कि
हो। अब यो मेरो चुट्किलो अब वडा नम्बर 6 तोली मेरो मनमा आएको कुरो एउटा काटेलाई गाबु बोल्छन्, दोहोरो काटेलाई हाँगाबु।
ल भन्नुहोस्।
हामी हाँगाबु मान्छे रह्यौँ बस्यौँ, न पढाएको छ, न शिक्षा छ, न लेखी छ, न भर्ता छ, न रोजगार छ, न जागिर छ, केही छैन। अब यसको अर्थ एउटा चुट्किलो छ, कसको चल्लो कहाँ घुर्कन्छ है मर्म काटी काटी रमक्क झलपडी बाइको चारै दिशा बाटी। भोक अहिले भैँचालो अहिले भूमि सुतार अहिले अमेरिका बेस्या गर्नु भयो छियो कि कहिले। मेरो दुई चुट्किलो त्यही लाल
ए भाउजू गीत भन त, ए भाउजू पनि भने
एकै त पनि के भन्ने यार, केही भन्ने यार
एक दुई रात गरेको थियो त्यही त।
बाजे?
आउने
रियल चुट्किलो त
नै नै केही नै एक चुट्किलो मात्रै भने पनि हुने
भन न अरे भनिदेऊ एक भन न ठाडो बासी गर्दा डाक्टरको कोही ठुला त भाइ आमा गरेर बसेको
हो। बाइजू के छ बाजेले के सम्झेछ?
मेरो नै नै मैले केही भन्दैन भन्ने
के जाउँ।
पाकी जान्न केला पोजिउला उदा खोला पाकी जान्न केला। भेट भएको बेला फालिदेऊ मनका तिर्सा, भेट भएको बेला फालिदेऊ मनका तिर्सा, भेट भएकी बेला।
आहा।
भेटी भएका बेला फालिदेऊ मनका तिर्सा, भेट भएका बेला।
ए अबेला अबेलै भयो, बार त बारै भयो, नछुटी नहुने भयो, छुड्नु साह्रै भयो।
बार त बालै भयो, नभयो छुन्नु गाह्रै भयो।
बाह्र
बार त बाह्रै भयो, अबेलै भयो, बार त बाह्रै भयो।
ल एउटामा छुट्टै भन्नु है के कस्तो छ?
छुड्नु गाह्रो भयो, नछुटी नहुने भयो, छुड्नु गाह्रो भयो।
ल भन्नु।
हातैमा भयो, हातैमा बानेको घडी हातैमा लेडी भयो। बाँच्यौ मौकाले भेट भयो, सौरै लागे किसी मौकाले भेट भयो।
अच्छा सुरु।
मौकाले भेट भयो, सौरै लागे किसी मौकाले भेट भयो। बतास लागे डल्लो बाटै थिए भेडुको डालो, बतास लागे डल्लो।
मुटु आगो जल्दो सम्झेपछि जन्मभूमि।
मुटु आगो जल्दो सम्झेपछि जन्मभूमि,
फेरि त्यही।
मुटु आगो जल्दो सम्झेपछि जन्मभूमि मुटु आगो जल्दो। ललटाला धुन गई ललटाला धुन गई लल्लै गई लाल साबन लै गई।
फेरि भन्नु हुँदैन।
ललटाला धुन गई ललटाला धुन गई लल्लै गई लाल साबन लै गई। बिरानी हुन गई बिरानी हुन गई दिन दिन जरम भूमि। बिरानी हुन गई बिरानी हुन गई दिन दिन जरम भूमि।
सबै घर लैजा। लैजा कुरुकै।
घर खाली खेतगडा बाँझा तोलीभिड बस्तीमा, घर खाली खेतगडा बाँझा तोलीभिड बस्तीमा, कोही छन् बेङ्गलोर कोही छन् बम्बई, कोही छन् मोज मस्तीमा, कोही छन् बेङ्गलोर कोही छन् बम्बई, कोही छन् मोज मस्तीमा। खै कुट कुट धान कुट अन्टी दर्शन है। ठिक छ, कुट भग भग कुट। भिडियोमा आउँछ है तिमीहरू, भिडियोमा आउँछ, युट्युबमा आउँछ। बनाइहाल्ने।
कति राम्रो कति राम्रो भयो। देखेको छुइनँ मैले यस्तो भन्दा। कोही रहँदैन भित्र यो।
कति दिया भाइ? गरेर के भयो गरे? मेरो खिची लैजा। कहिले जाने हो सुबह?
औषधि आयो भने हो कि तिमी पनि टिकटकमा भाइरल छौ त। आन्टी दर्शन भाग्यो अनि ए।
रुपियाँ खाँदा यसपालि अब निनो भयो निकाल्दा तल निकाल्दै दिने ले ठगिएले भन्नु पऱ्यो भाइ होइन निकाल्दैनन्। हामीले निकाल्दा तल आमा यसो बनायो भन्नेमा रुपियाँ निकाल्ने हाम्रा कहाँका वरिपरि घरमा मस्त जनसङ्ख्या बढा त्यो गर्ने 10 जना 12 जना कहीँ खेर गाउँ मस्त छ। अब विकास विकास देऊ रोडले गाडी
यो यस्तै औषध खाने
कुनै दिनमा निकै चर्चामा आएको यो पसल परवीन जनरल स्टोर अहिले एकदमै सुनसान छ। यहाँ एकदम बाँझो भएको अवस्था छ। पचालझरना 6 तोलीभिड यो काटेसल्ला फटिखेत डाँडामा एउटा व्यवसायको रूपमा निकै चर्चित पसल अहिले सुनसान भएको अवस्था छ।
घिउ हाले मिठो हुन्छ। नुन पिन्नु, मर्च पिन्नु, जिरा पिन्नु, जुवान पिन्नु, मसाला पिन्नु मिठो हुन्छ। घिउ त हाल्नु नपिन्नु त्यस्तो। तर जिउँदा छन् बढिजाऊ, खाइजाऊ, पिजाऊ, बठाइजाऊ भन्ने हो। बिमारी भए छोरा विदेश गयो भने घर आइदिने हो। घर चाहिँ बिहान बाबा के खाँदा अब भन, एक घर बढाएछ बुहारी राणी राणी नाक काटी थाहा जाइछ धन्न भाइ बाबु छुट्छ कहीँ जन्म दिने बाबुले त छोराले छुट्छ भन्दा नि अक्काको श्रीमती छोरीले तेरो बाबुले छुट्यो भने अक्का जोइके भन्नलाई छोरो छुट्टिन्छ बाबुले, नत्र कहिले छुट्टिँदैन बाबु त फुच्चोको मान्छे हाम्रो। अहिले के भन्यो, तेरो बाबु बिमारी भयो कि खुरुक्क तेरो बाबुले गोटो फाल घिन सेवा गरौँ कि म तेरो घर छोडेर भाग्छु। आमा बाबुलाई गोटो कसरी फालौँ, खान सक्दैन। लास्ट नमान्दाखेरि त बाबुले फाल्ने गोटो फालेपछि के गरौँ अब गर भन्नु म के गर्छु टिक्ली बजार सड्डा नातिको मेरो त बाजे अनि माया र बाबुले भन्नु, आमा ठिक गर्यो, यो गाँडो नानु भयो।
दुःख गरे, कष्ट गरे, ठुला ठुला घरहरू बनाए, अहिले घर छोडेर यसरी खोर बन्दैछन् सबै परदेशीय आम दाजुभाइ तथा दिदीबहिनीहरू। म ठुला चौडा टोलमा छु। ठुल्ठुला घरहरू बनाए, मेहनत गरे, परिश्रम गरे, अहिलेहरू उहाँहरू सबै कोही साउदी छन्, कोही कतार छन्, कोही खाडीमा पसिना बगाइराख्नु भएको छ, कोही बेङ्गलोरमा त कोही कैलाली कञ्चनपुर तराईको चर्को घाममा पसिना बगाइराख्नु भएको छ। यत्र घरहरू यहाँ खाली भएका छन्, जग्गा बाँझो छ, देखिराख्नु भएको छ। यहाँ खाम्ला भनेर फलफुलहरू लगाइराख्नु भएको थियो। यहाँ चुक आरुदेखि लिएर हरेक कुराहरू यहाँ अहिले खाली भएको छ। बाँझा घर जति बाँझा छन्, जग्गा जति बाँझो छ, घर खाली छन्, खोर बनिसकेको अवस्था छ। जसले जहाँबाट भिडियो हेरिराख्नु भएको छ सबैले मन गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, सबैजना जोडिनु होला। यस्ता गाउँघरमा भएका हरेक कुराहरूलाई मैले झल्काइरहनेछु, देखाइरहनेछु। यो ठुला चौडा टोलको यो हाम्रो जुन पचालझरना 6 को श्री कालिका देवी आवी विद्यालय हो। यो विद्यालयमा थोरै छन् बालबालिका पढ्ने पनि। यहाँ वरपर ठुलै बस्ती भएको एउटा यो कुनै बेलाको यो स्थान अहिले सुक्खा छ, खरेडी छ र एकदम मान्छे नभएर बाँझो खाली, घर खाली छन्, जग्गा जति बाँझो छ। यही टोलको लागि भनेर रोड बनिसकेको छ, तर बस्ती छैन, मान्छे छैनन्, उपभोक्ता नहुँदा खाली छ रोड पनि, गाडी चल्दैनन् अहिले। अब यहाँ पुरै बिग्रिसकेको अवस्था छ रोड पनि। अब जहाँ मान्छे बस्दैनन् अनि कसरी हुन्छ र यहाँ विकास निकास पनि। विकासका गति त अगाडि बढिराखेका नै थिए, रोड गाउँ गाउँमा बनिसकेका थिए। अब खानेपानीदेखि लिएर हरेक कुराहरू हुँदै थियो, लाइन विस्तार पनि बिस्तारै हुन्छ भन्ने अपेक्षा पनि थियो। एक वर्ष घर बनाउँछन्, वरिपरिको वातावरण रमणीय हरियाली बनाउँछन्, अर्को वर्ष बसाइसराई गरिहाल्छन्। अब कसरी बनोस् ठाउँ, कसरी होस् विकास। खेतगडा बाँझाका बाँझै घर भइगया खाली, खेतगडा बाँझाका बाँझै घर भइगया खाली, आउनु है पङ्गेली मेला भेटौँला है पाली, आउनु है पङ्गेली मेला भेटौँला है पाली। सबै जग्गा बाँझो छ, घर जति खाली छन्, यस्तो जङ्गल बनिसकेको अवस्था छ बसाइसराइका कारणले गर्दा। यहाँ हेर्नुहोला पचालझरना वडा नम्बर 6 मा तपाईँहरू सबैका घरहरू त देखाउन सकियो होला या सकिएन होला, क्षमा चाहन्छु। तर बाटो यहाँ थियो, यो गोरेटो बाटो थियो, यो जग्गा हो, एउटा खेती लाउने जमिन हो। यो पुरै बाँझो छ, डिलोभिटा पुरै जङ्गल बनिसक्यो। अब मान्छे नभएपछि, खेती नलगाएपछि जग्गा हुने बाँझो नै हो। र घरहरू जति पुरै खाली भइसकेको अवस्था छ, देखिराख्नु भएको छ। र यहाँ उत्पादन गर्ने हो भने सबै थोक हुन्थ्यो। अब उत्पादन गर्ने मान्छे छैनन् गाउँमा, युवा छैनन्, युवा जति परदेशिया, गाउँ जति खाली भयो। यही कारणले गर्दा विकास निकास पनि रोकिन लाग्यो जस्तो पनि लाग्छ। र अर्को कारणले गर्दा यो यहाँको गुणस्तरीय शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत लाइन विस्तार जस्ता समस्याले गर्दा, अनेकौँ कारणले गर्दा मान्छे बाहिरिन लागेका हुन्। वर्षमा कम्तीमा पनि 15-20 जना बसाइसराई लिएर जान्छन्, यो अवगतै भएको कुरा हो। र यो कहिले रोकिन्छ, यो कहिले कसरी रोक्न सकिन्छ यो बसाइसराई? अब यहाँ पुलम फलेको छ, कति राम्रो झगमग फलेको छ। अब यो खाने मान्छे हुँदैनन्। अब यो एउटा दयनीय दुःखदायी अवस्था छ। र पुरै गाउँ बस्ती खाली भइसकेको छ। मैले पचालझरना वडा नम्बर 6 को औल बग्र रिखाकोटी हुँदै पुरीजिउला गाउँ बस्ती र यताको ठुलाचौड पर्पला सबै टोललाई अलिअलि समेटेर ल्याएको छु। सबैले मनन गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। र हाम्रो यो युट्युब च्यानलमा जो जतिजनाले मनन गरेर हेरिदिनु भएको छ, तपाईँहरू सबैलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, किनकि सब्सक्राइब भनेको अन्य केही पनि होइन। सब्सक्राइब गर्दा हामी एउटा एक आपसमा साथी बन्छौँ, साथीत्व जोडिन्छ। जोडियो भने भोलि मैले हालेका यस्ता भिडियोहरू तपाईँको सिधै मोबाइलमा आउनेछ र तपाईँले हेर्न पाउनुहुनेछ भन्न चाहन्छु। र मैले केही गीतहरू, देउडा भाकाहरू पनि कहिलेकाहीँ गुनगुनाउने गरेको हुँदा त्यस्ता कुराहरू पनि तपाईँको उसमा मोबाइलमा आउनेछन् र हेर्न पाउनुहुनेछ। र म आइसकेको छु ठुलाचौर टोलमा। अब यो टोलमा आउँदै गर्दा तपाईँहरू जो जतिजना हुनुहुन्छ हेरिराख्नु भएको छ, सबैले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यहाँ एउटा न एउटा रहस्य लुकेको छ, यो रहस्य तपाईँहरूले लास्टमा थाहा पाउनुहुनेछ। र अर्को कुरा, म एउटा गोरेटो बाटो हिँडिराखेको अवस्थामा छु। मैले केही दिन अघि एउटा राष्ट्रिय स्तरमा चर्चा कमाउन सफल भएकी कलाकार सङ्गीता बडुवालसँग एउटा गीत गाएको थिएँ, जुन नयाँ देउडा भाका सबै शब्द शैली आफ्नै थियो, जुन पचालझरना अग्लासिर हिँड गइजाउँ कालीकोटतिर भन्ने भाकामा गीत आएको थियो युट्युबमा। तपाईँहरू सबैले हेर्नुभएको थियो। तपाईँहरू सबैलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। म फेरि अर्को गीत पनि आएको थियो, भाका पुरानो भए पनि शब्दशैली नयाँ थियो, त्यो पनि तपाईँहरूले मन पराइदिनु भयो। अबको केही दिनमा एउटा अर्को पनि आउनेछ भने तपाईँहरूमाझ, र हेरिदिनु होला सबैले। नै ठिक छ, नै नै बाटो वरपर केतुले भरिसकेको छ, ट्याक्क बिचरो बाटो, कहिलेकाहीँ त कोर्छ पनि।
मौसमी फलफुलहरू प्रशस्तै फल्छ यो ठाउँमा। तिलखुडो फलेर रुख कालो बनेका छन्। पुलम त्यत्तिकै राम्रो छन्, काफल त्यस्तै पाउँछ। हरेक कुराहरू खानेकुराहरू फलफुलहरू प्रशस्त मात्रामा फलेको छन्। म एकछिनमा यहाँ उपलब्ध भएसम्म तिलखुडो को पुरै कालै रुख भएका छन् भन्ने छ, म देखाउन गइराखेको छु तपाईँहरू सबैलाई। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला। म केही क्षणमा घर पुग्दैछु। पचालझरना 6 दुलीबेट ठुला चोकमा। यस्तो फलेको छ तिलखुडो, मजाले पाकेको छ, रुख काला बनेका छन्।
त्यहाँ मल दिनु पऱ्यो, म त्यहीँ छु भैँसी हुने ठाउँ। त्यही किन त्यही मान्ने हो त।
मिठाई चिया त त्यहाँ त।
मोबाइल अर्को किनिसकेको थियो।
ए त्यो मिठाईको दाना छिया। रित्ता फापर सैन जुम्ली उठी पुडा गया रित्ता फापर सैन। त्यही त होइन। गया कठैदैन बाँझै रह्यो जग्गा जमिन गया कठैदैन।
मोटिने छै त।
किन मोटिनु पर्यो?
अगर त के बागल गाले।
गाई चर्ने वनको बस्ने ढुङ्गो गुवालाको, गाई चर्ने वनको केही छ कि मनको, फाली जाऊ मनको तिर्सा भयाको मनको। कता लिनुहुन्छ अङ्कल गाई? पर्नु एकछिन। अरू कोही हाते हुन्छन् कि एक्लै हुनुहुन्छ?
एक्लै डुमा हुँदाखान अरू कोही छैन।
अरू कोही छन् कि एक्लै हुनुहुन्छ?
म एक्लै, अरू कोही छैन।
के छ वन भोक लाग्दैन अन्य के ल्याउनुहुन्छ कि?
त नास्ता ल्याउँछु।
के ल्याउनुहुन्छ? के ल्याउनु भएको छ?
रोटो पानी।
पानी ल्याउनु भएको छ? देखाउनुहोस् त, रोटो देखाउनुहोस् त, माथि देखाउनु। केही नै भन्नु त्यसो भने केही नास्ता पानी ल्याउनुहुन्छ कि नै?
केही ल्याइन अहिले।
बिहान कति बजे खुवाउनुहुन्छ गाई? अहिले
8 बजे।
8 बजे खुवाउनुहुन्छ। अनि बाबाबल्टी कति बजे लिनुहुन्छ घर?
8 बजे।
बाबाबल्टी 8 बजे। अनि 12 घन्टासम्म भोक लाग्दैन?
लाग्दो लाग्दो, के गर्ने?
पानी ल्याइआउनु पर्यो बोतलमा, अनि थोरै बासी खानेकुरा भयो भने रोटी भयो भने ल्याइआउनु पर्यो त। ल्याउनु हुँदैन?
ल्याउला त।
ज्यान छ भने सबै छ, ज्यान छैन भने केही छैन होइन? रोटी नास्ता पानी ल्याएर ट्याक्क वन खाने भोक लागेको बेला त्यो गर्नु पर्यो त।
ल्याउला।
पानी पाइँदैन वन होइन?
पानी त मिल्दैन।
परि कतिसम्म लिनुहुन्छ?
परि त्यही परि अब दुमागडा।
दमाई ढुङ्गा।
पहिले दुमाई ढुङ्गा पहिले बजेडी पुग्छ त।
बजेडीसम्म लिनुहुन्छ?
बजेडी पुग्छ।
अनि उता लिएपछि कहाँ लिनुहुन्छ कतामा?
त्यो उता तल फार होइन, कहिले तलि उहाँ कारपट्टि।
पहिला पहिला मान्छे धेरै धेरै जाँदा थियो वन, अनि हाते हुँदा वरपर हेलो हाई यसो उसो हावा हुँदो थियो। अहिले त केही छैन, सुनसान छ भन्नु होइन?
कोही छैन।
पुरै अमन लाग्दो होला।
अमन त अब के भन्ने।
एकदम दुखित हुनुहुन्छ। एक गीत भन्नु पर्यो अङ्कल।
एक गीत क्या भन्नु?
भन्नुहोस् त एक।
क्या गीत भन्नु हो?
ल भन्नुहोस्।
ए, दिउँसो खाँदा सल्ली पिउटा, रात खाँदा उपमा भन्नु पर्यो। यो मर्दै हुँदा चाहिँ म त मर्दासम्म कामले सुखमा।
आहा।
गर्ने के, त्यही त छ, त्यस्तै छ।
दिउँसो खाँदा के अरे?
आजकल रात खाँदा, दिउँसो खाँदा सल्ली पिउठा, रात खाँदा उपमा, हुँदा चाहिँ मर्दासम्म कामैले सुखमा।
आहा।
यो गाउँ झुडिनु पऱ्यो, साथ बस्नु त नै त्यही त, सुख क्या छ?
छैन, केही न केही त गर्नु पर्यो होइन?
गर्ने के दे, एक भए त्यही भयो।
अर्को केही छ?
क्या उम्ता सियाएर कहाँबाट चुसन न के।
भन्नुहोस् त एक अर्को पनि भन्नुहोस्, अर्को पनि भन्नुहोस्, एकै भन्नुहोस्।
मेघ आउँदैन बाल्दै आउँदो सरक डोलिने भन्ने।
भन्नु भन्नु। सडक डोलिने,
डोलिने। जातिका जाति भए फुटा खिच्चा कर्म डोलिने।
कर्म डोलिने। तपाईँहरू कहाँ जान लाग्नुभयो?
पढेछ।
पढेछ जाने? के को लागि? के छ तल?
स्कुल विद्यार्थीको लागि।
विद्यार्थीको लागि बोलाएका छन्?
नातिको।
ए, त्यहाँ गएर के गर्नु हुने हो? के नाच्ने गाउने भन्दा त नाच्ने गाउने मान्छे मात्रै आउनु होला भने छन्।
त्यो
फर्की पाइन्छ नि
यहाँ तपाईँ नजिक आउनु न यहाँ।
हामी त जान्दैनौँ, हामी त्यो भए त फर्किनु
गाउनु पर्यो त तल गइकन झोडा मागल देउडा गीतहरू गाउनु पर्यो त।
जान्दैनौँ अब त्यो त यसै बहिनी हामी थाहै छैन।
के छ, के गीत आयो भए भन्नु पर्यो अब।
भन्दैन अब न केही पनि।
हो।
हो, पक्कै बाटो जाने जान्छ गाना मोड्छ उफ्नु जानु तै म गाना।